यो विराटनगरमा रहेको नाम चलेकै आँखा अस्पतालका स्वास्थ्यकर्मीहरूले प्रयोग गरिने यो लुगा हो। यो लुगा एउटा धोबीलाई धुन दिएर यसरी बाटोमा सुकाइने गरिएको छ, जसले गर्दाखेरि मानव स्वास्थ्यमाथि नराम्रो असर पर्ने गरेको देखिन्छ। यो किन गरिन्छ त? अस्पताल सञ्चालन गरिसकेपछि अस्पतालले यी लुगाहरू सुकाउनको लागि आफै व्यवस्थापन गर्नुपर्नेमा यसरी व्यवस्थापन नगरिकन बाटोमा यी लुगाहरू सुकाइने गरिएको छ, जसको कारणले गर्दाखेरि मानव स्वास्थ्यमाथि कतिको असर गर्छ यो भने सरकारवाला निकायहरूले बुझ्ने कुरा हो। यसरी जहाँ पाए त्यहीँ बाटामा यसरी लुगाहरू धोएर सुकाइँदा र यही लुगाहरू पछि अपरेसन गर्दा स्वास्थ्यकर्मी वा बिरामीहरूलाई प्रयोग गर्न दिने गरिएको छ, जसले गर्दाखेरि यसमा भएका कीटाणुहरू बिरामीहरूमाथि नसर्ला भन्न सकिँदैन। के यो लुगा यसरी धोएर सुकाएर आइरन गर्ने बित्तिकै यसमा भएका कीटाणुहरू के नष्ट हुन सक्छन्? र चाहिँ यी लुगाहरू यसरी सुकाएपछि यसतर्फ यसकै कारणले मानव स्वास्थ्यमाथि कुनै हानि पुगेमा यसको जवाफदेही को हुने, यसको जिम्मेवार को हुने र यसरी गरिएका यी कामहरूलाई हामीले कुन रूपमा हेर्ने र यसलाई हामीले कसरी लिने, यसतर्फ कसैको पनि ध्यान जान सकेको छैन। हुन त अस्पतालहरू सञ्चालन गरिन्छ, एउटा आँखा अस्पताल सञ्चालन गरिएको छ, त्यो पुरानो र नाम चलेको आँखा अस्पताल हो। तर उसले यो चाहिँ आफैले मेसिन ल्याएर यो लुगालाई सफा गरेर धुने र सुकाउनु पर्नेमा यसरी धोबीलाई लुगा धुन दिएको छ भने यो लुगा कहाँ धोइन्छ, कुन खोलामा धोइन्छ वा कुन मेसिनमा धोइन्छ? मेसिनमा धोइन्छ भने यसरी बाटोमा किन सुकाइन्छ? खोलामा धोएर यसरी सुकाइन्छ भने खोलामा बाट निस्केका कीटाणुहरू यसमा सर्छ कि सर्दैन? यसतर्फ सरकारवाला निकायले ध्यान दिनुपर्ने देखिन्छ। यो कसले गर्यो, यो किन भयो? यसरी अस्पतालहरूले नै यसरी मानव स्वास्थ्यमाथि लापरवाही गर्दै जाने हो भने अस्पतालप्रति हुने विश्वास क्रमशः घट्दै जाने देखिन्छ। यो किन भयो, यो के कारणले भयो, कसो कारणले भयो, यसको लापरवाही के हो? अस्पताल सञ्चालन गर्न अनुमति दिने निकायले अस्पतालले अपनाउनु पर्ने नियमहरू, कानुनहरू, परिधिहरूको विषयमा नहेरिकन जथाभावी अनुमति दिने र गरेको कारणले गर्दाखेरि यसरी लापरवाही ढङ्गले जथाभावी यसरी लुगाहरू सुकाइने गरेको पाइएको छ। र यो जुन आँखा अस्पतालको हो, उसले भर्खर 2 दिन अगाडि मात्र यस विषयमा गुनासो पुगेपछि यो लुगा धुने मेसिन ल्याउने निर्णय गरेको छ। तर गरे पनि यसलाई व्यवस्थित गर्न सकेको छैन। यसरी बाटामा राखिएको छ र जथाभावी राखिएको छ। यो उपयुक्त छ कि छैन, यसतर्फ अस्पताल प्रशासनले ध्यान दिनु देखिन्छ। र अनुमति दिने निकायले पनि अस्पतालले अनुमति लिएपछि उसले अपनाउनु पर्ने नियम कानुन परिधि के के चाहिन्छ त्यो सामग्रीहरू उसले आफै व्यवस्थापन गर्न सक्छ सक्दैन, अस्पतालले आफै त्यसलाई व्यवस्थापन गर्न सक्दैन। त्यस विषयमा पूर्व जानकारी नलिकन र त्यसका कागजपत्र नहेरिकन हचुवा र पैसाका भरमा अनुमति दिने गरेको कारणले गर्दाखेरि यस प्रकारका कमी कमजोरीहरू हुने गरेका छन्।